थरी ठगी, अपराध र हिंसामा संलग्न भएको क्रूर मान्छे जसको कुनै भरोसै छैन, अनि आफूलाई राजा चर्कोभन्दा राजावादीभन्दा चर्को राजावादी ठान्नेहरूको बिचमा गएर नि म राजावादी होइन राष्ट्रवादी भन्छ, जबकि फेरि योगी भारतको योगीको फोटो टाँसिएकै ठाउँमा बसेर सेल्फी खिच्छ। हो त्यस्तो पाखण्डी मान्छेलाई लिएर नयाँ राज्य प्रणालीको कल्पना गर्नु बेकार छ। त्यहाँ के प्याचअप होला? केही न केही त होला, किनभने अहिले लुकेको कुरा होइन, भारत पनि प्रचण्डलाई नयाँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ, कसलाई थाहा छैन यो कुरो। र बालेनजीको पनि भारतका शासकहरूसँग अच्छा खासा सम्बन्ध छ, यो मैले बुझेको कुरा, अमेरिकनहरूसँग पनि होला, भारतसँग पनि छ। र सबैको भित्री उद्देश्य भनेको ओली सरकारको बर्खास्तगी हो। अब अहिले प्रचण्डजी झस्किएर पानी खनाएर बालेनले आफ्नो भविष्यको रोडम्याप प्रष्ट गरे। बालेन के चाहँदा रहेछन् भने मेरो अब्जर्भेसनमा बालेन कुनै वाद र तन्त्रभन्दा माथि उठेर नेपालवाद अपनाउने र अर्को कुरो बालेन र प्रचण्डजीको सम्बन्धको रहस्यमय पाटो पनि यहाँनिर उजागर भइदियो। तपाईँ के कल्पना गर्नुहुन्छ, बालेन शाहको बुवाले छोराको इसारा बिना घरको चाबी ढोका खोलिदिन्छन् प्रचण्डको लागि? गर्दाखेरि नेता कस्तो जन्मिन्छ भन्ने उदाहरण चाहिँ जनता जस्ता छन् त्यसले त्यही अनुरूपको नेता चुज गर्छ। मैले कुनै जनतालाई गाली गर्न चाहन्न। हुम्ला जुम्लातिरको एउटा अत्यन्तै पिछडिएको सामन्ती चेतना भएको अनपढ मान्छेलाई त्यहाँको जनताले आफ्नो प्रतिनिधि चुने।
ज्ञानेन्द्र शाहीलाई भन्न खोज्नुभयो।
होइन, व्यक्तिगत नाम नलिनुहोस् न, मैले सङ्केत जसलाई पनि गर्न सक्छु। पुनः कायम गर्ने हो या यही प्रणालीलाई राख्ने हो? राजा भएपछि पनि के गर्ने? राजा हुन्छु मात्रै भनेर भएन, म राजा हुन्छु बस यतिले पुगेन, किनभने राजा त हिजो पनि थिए। राजा वीरेन्द्र जस्तो, महेन्द्र जस्तो लोकप्रिय राजा हुन सबैलाई सम्भव छैन। पृथ्वीनारायण शाह जस्तो एकीकरणकर्ता युनिफायर किङ हुने सौभाग्य सबैलाई प्राप्त हुँदैन। हो, एउटा कुरा म भन्छु, दलप्रति हाम्रा नेताप्रति लोकतन्त्रले राम्रो सर्भिस डेलिभरी दिन सकेन।
आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एमालेका युवा नेता तथा सामाजिक अभियन्ता पुण्य गौतम। उहाँसँग आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
अहिले अब तपाईँ त गणतन्त्रवादी होइन, गणतन्त्रमा गणतन्त्र नै सर्वोत्कृष्ट विकल्प हो भन्ने वकालत गर्ने मान्छे, तर हिजो आज यो राजावादीहरूको यो जो जुलुस प्रदर्शन अथवा राजालाई, पूर्व राजालाई जसरी स्वागत गरियो एयरपोर्टमा, जुन किसिमको भिड देखियो नि, यसलाई तपाईँले कसरी लिनुभएको छ सर?
पहिलो कुरो त तपाईँलाई भाषा संशोधन गर्नको निम्ति म विनम्र अपिल गर्छु।
हजुर
म यो भ्रष्टतन्त्र र राष्ट्रघात मौलाउने बिहारी मोडलको गणतन्त्रवादीभन्दा माथि उठेको सच्चा नेपाली र समाजवादी, यो भित्र सबै पर्यो भन्नाले त्यस्तो खालको लोकतन्त्र जहाँ खाना नाना छाना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति होस्, राष्ट्रियता अक्षुण्ण होस्, र म कुनै पनि प्रकारका सङ्कीर्ण मण्डलीय राष्ट्रवादको खिलाफ छु, यो पनि तपाईँलाई थाहा छ।
हजुर हजुर,
प्रगतिशील राष्ट्रवादको झन्डा जो हिजो पुष्पलालले बोक्नुभयो, जननेता मदन भण्डारीले बोक्नुभयो, बीपीले परिकल्पना गर्नुभयो, ती अधुरा सपनाको वारिसे भएर हामी हिँडेको र लोकतन्त्रमा असन्तुष्ट भएर योभन्दा उन्नत लोकतन्त्रको पक्षमा अगाडि बढिरहेको मानिस। अब जहाँसम्म हिजोको प्रदर्शनको तपाईँले सङ्केत गर्नुभयो, मैले नबुझिराखेको कुरा के हो भने अहिले राजाभन्दा चर्का राजावादीहरू भोको उडुस चाहिँ सल्लाह लाएर राजालाई नै दोहन गरेर राजाको अनुहार देखाएर, अब राजाको त स्ट्याटस तपाईँलाई थाहा छ, निर्मल निवासमा राज होइबक्सियो, अलिकति शाही सम्मान नै गरौँ न, होइन बक्सियो, उहाँहरूको भाषा सम्मानजनक भाषा प्रयोग गर्दा हाम्रो मुख बिग्रिँदैन क्या।
गरी बक्सियोस् भन्ने भाषा।
तत्कालीन श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव जब सम्मानित नागरिक होइबक्सियो, त्यसपछि नागार्जुन गइबक्सियो र नागार्जुनबाट निर्मल निवास झरिबक्सियो र पोखरा होइबक्सन्थ्यो। राजाले फागुन 7 गते दिएको वक्तव्यको सार यो अन्धाले हात्ती छामे जस्तो अमूर्त भयो। म त फेरि अन्धो भन्नु हुँदैन, फरक क्षमता दृष्टिविहीन सरी, अब किनभने उखान त्यही छ फेरि साथी हो, मलाई फेरि उजुर बाजुर नगर्नु नि फेरि होइन, किनभने टङ स्लिप मेरो पनि हुन्छ, उखानै त्यस्तो बनाएको छ।
दृष्टिविहीन।
भनेको मतलब पुच्छर देखे पुच्छर हात्ती, सुँड देखे सुँड हात्ती। राजाको मनसाय कतै अब यो नयाँ परिपाटीमा शक्तिशाली दलको उदय गराएर देशको कार्यकारी प्रमुखको रूपमा पुनः नयाँ तरिकाले आफूलाई उभ्याउने चाहना पो छ कि, एउटा कुरो।
यो संसारमा असम्भव भन्ने केही पनि छैन। माओ सेतुङले पनि पार्टीभित्र आफ्ना पुराना राजा रजौटालाई सदस्यता दिएर मौका दिनुभएको थियो। अथवा सिँगानुक मोडलमा देशलाई लान खोज्नु भएको छ कि साँच्चै राजाको रूपमा आउन खोज्नु भएको छ कि, यो अनेक किसिमको व्याख्या भइरहेछ। दलहरू पनि आवश्यकभन्दा ज्यादा तर्सिएको देखि यति हतोत्साहित, निरुत्साहित र यति नुन खाएको कुखुरा जस्तो झोक्राउनु जरुरी छैन। र राजाभन्दा चर्का यी दुई कौडीका यी टपरटुइया राजावादीहरूले पनि उत्पात चोरीफोरी गरिरहेको, घमण्ड देखाइरहेको मैले देखाएको छु। तपाईँलाई म के भन्छु भने राजा यदि राजा हुने इच्छा गरेको हो भने राजाले प्रष्टसँग अब अपिल गर्नु पर्यो, नागरिकलाई भन्नु पर्यो, व्हाइट पेपर जारी गर्नु पर्यो, अब म राजा भएँ भने मैले यसो यसो गर्छु, आर्थिक सामाजिक राजनीतिक रूपान्तरणका एजेन्डाहरू यी हुन्, मैले खाना नाना छानाको समस्या यो समाधान गर्छु, सङ्घीयता र धर्मनिरपेक्षता सम्बन्धी मेरो दृष्टिकोण यो छ, सङ्घीयतालाई जिउका तिउ राख्ने कि यसलाई खारेज गर्ने हो, धर्मनिरपेक्षताको प्रणालीलाई खारेज गरेर सर्वधर्म समभाववाला मान्यता स्थापित गर्ने गरी हिन्दू राष्ट्र पुनः कायम गर्ने हो, वैदिक सनातनी हिन्दू राष्ट्र पुनः कायम गर्ने हो या यही प्रणालीलाई राख्ने हो। राजा भएपछि पनि के गर्ने? राजा हुन्छु मात्रै भनेर भएन, म राजा हुन्छु बस यतिले पुगेन। किनभने राजा त हिजो पनि थिए, राजा वीरेन्द्र जस्तो, महेन्द्र जस्तो लोकप्रिय राजा हुन सबैलाई सम्भव छैन। पृथ्वीनारायण शाह जस्तो एकीकरणकर्ता, युनिफायर किङ हुने सौभाग्य सबैलाई प्राप्त हुँदैन। हो, एउटा कुरा म भन्छु, दलप्रति, हाम्रा नेताप्रति लोकतन्त्रले राम्रो सर्भिस डेलिभरी दिन सकेन। लोकतन्त्रभित्र भ्रष्टतन्त्रका धमिराहरू सल्लाए, राष्ट्रघातका किडा मकौडाहरू मौलाए। लोकतन्त्रले कुनै गान्धी पैदा गरेन, लिङ्कन पैदा गरेन, नेहरू पैदा गरेन, माओ पैदा गरेन, फिडेल क्यास्ट्रो जन्माएन, अनि देङ स्याओपिङदेखि ली क्वान you नजन्माएको हुनाले जनतालाई क्विक डेलिभरी चाहिएको छ, सर्भिस चाहिएको छ, त्यो अनुरूप काम भएन। दोस्रो, हामी नेपाली जनताहरू निम्न पुँजीवादी चिन्तनका छौँ। हामी पुरानो यस्तो प्राकृतिक किसिमको बाली डाली थियो हामी कहाँ, अहिले हामी हाइब्रिड बाली भित्राउँछौँ। हामीलाई एकदम छिटो हतार छ, बाली छर्न पाएको छैन, काटेर खाइहाल्नुपर्ने। त्यस कारणले गर्दाखेरि नेता कस्तो जन्मिन्छ भन्ने उदाहरण चाहिँ जनता जस्ता छन् त्यसले त्यही अनुरूपको नेता चुज गर्छ। मैले कुनै जनतालाई गाली गर्न चाहन्न। हुम्ला जुम्लातिरको एउटा अत्यन्तै पिछडिएको सामन्ती चेतना भएको अनपढ मान्छेलाई त्यहाँको जनताले आफ्नो प्रतिनिधि चुने।
ज्ञानेन्द्र शाहीलाई भन्न खोज्नुभयो।
होइन, व्यक्तिगत नाम नलिनुहोस् न, म यो सङ्केत जसलाई पनि गर्न सक्छु भनेको प्रवृत्तिलाई म यो सङ्केत गरिरहेको छु। एउटा अत्यन्तै हिंसात्मक क्रूर मान्छे, त्यसले नचारेको पार्टी छैन, त्यसले नखाएको घाटघाटको पानी छैन र दुनियाँथरी ठगी, अपराध र हिंसामा संलग्न भएको क्रूर मान्छे जसको कुनै भरोसै छैन, अनि आफूलाई राजा चर्कोभन्दा राजावादीभन्दा चर्को राजावादी ठान्नेहरूको बिचमा गएर नि म राजावादी होइन राष्ट्रवादी भन्छ, जबकि फेरि योगी, भारतको योगिको फोटो टाँसिएकै ठाउँमा बसेर सेल्फी खिच्छ। हो, त्यस्तो पाखण्डी मान्छेलाई लिएर नयाँ राज्य प्रणालीको कल्पना गर्नु बेकार छ। त्यस कारणले गर्दाखेरि जुलुसमा देखिएका पुराना बासी, थाकेका, क्लान्त, हारेका, होइन, पुराना सडै गलेका पञ्चे मण्डलीहरूलाई अगाडि पछाडि एउटा मलामी जस्तो लगाएर केही पनि हुँदैन। यदि साँच्चै राजाले एकदमै व्हाइट पेपर जारी गरेर ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्ने हो भने तब बहस सुरु हुन्छ, तब हामी आफ्नो राय राख्छौँ। अहिले हतार छ, किनभने अहिले मान्छेलाई हतार छ, ल त राजाले गणतन्त्र विरुद्ध चलखेल गर्नुभयो, राजा यसरी सिरपेच लगाइबक्सन्छ, चलखेल गरिबक्सन्छ। ए बाबा, कुनै कुनै युट्युब च्यानलका मान्छेहरू ती आन्दोलनकारी हो कि युट्युबर हुन् चिनिँदैनन्, होइन? आन्दोलन त के भन्ने, आन्दोलन भनेको बहुत पवित्र क्रान्तिकारी उद्देश्यका साथ गरिने एउटा सत्याग्रह हो।
हिजोको प्रदर्शन छ नि पुण्य सर, जस्तो स्वागत नेपालजीले चाहिँ के भन्नुभयो भने तपाईँको मित्र पनि हुनुहुन्छ, उहाँले चाहिँ हिजो भन्नुभयो कि 25 लाख मान्छेहरू आए सडकमा, देख्नुभयो भिड भन्नुभयो, कति मान्छे आए हिजो खास?
होइन, उहाँले 25 लाख भन्नुभयो, 2 करोड 50 लाख भन्दै अब भइहाल्थ्यो नि, किन त्यो कम भने? एउटा शून्य कम भयो कि 3 करोडै आयो भन्दै पनि भयो, होइन? म तपाईँलाई भन्छु, अब यो मेरो मित्र भन्नुभयो, मित्र भनेको त त्यो होइन,
तपाईँले त सँगै मिटिङ पनि गरे हो नि 3 वर्ष अगाडि। यो अब अलिकति असन्तुष्टिको आवाजहरू धेरै आयो भनिसकेपछि तपाईँ स्वागत नेपाल, त्यसपछि हेमराज थापा लगायतका अभियन्ताहरू बसेर यही अनामनगरमै मिटिङ गरिसकेपछि तपाईँहरूले चाहिँ बाहिर आफ्नो मिटिङको निष्कर्ष पनि सुनाउनु भएको थियो कि त्यति बेला।
सुनाउने फेरि स्वागत नेपालजी नै हुनुहुन्थ्यो।
हो हो हो।
प्रमुख निर्वाचित कार्यकारी प्रमुख नेपालमा चाहियो, अर्थात् कार्यकारी राष्ट्रपतिको एजेन्डा बाहेक दायाँ बायाँ हुँदैन। र उहाँले त पार्टी बनाउँदाखेरि के भन्नुभएको रहेछ भने अस्ति पुण्यप्रसाद प्रसाई भन्ने मेरै जस्तो नाम मिल्दोजुल्दो साथीले उहाँकै अगाडि भन्नुभयो, उहाँले त्यो प्रतिकार गर्नुभएको छैन। यो मेरो पार्टीमा चाहिँ कुनै पनि व्यक्ति यदि राजावादी हुनुहुन्छ भने यहाँबाट निस्किहाल्नुहोस् भन्नुहुन्थ्यो अरे। उहाँले भोट माग्दाखेरि पनि राजावादीको भोट मलाई चाहिएन भनेर माग्नु भएको रहेछ। अब पहिला पहिला चैते वैशाखी काङ्ग्रेस भन्थे, पछि जनआन्दोलनपछि चैते वैशाखी कम्युनिस्ट भन्न थाले, अहिले चैते वैशाखी राजावादी पनि उत्पात छन्। मेरो कुरा क्लियर छ, कुनै पनि तन्त्र र वादभन्दा ठुलो कुरा नेपालवाद हो। नेपालवादी हौँ हामी र नेपाल तन्त्र हामी चाहन्छौँ। हाम्रो डाक्टर युवराज सङ्ग्रौलाले नागरिक तन्त्र भन्नुभएको छ, त्यो नै सर्वोपरि हो। नागरिकलाई सम्प्रभु बनाउने सिस्टम नै सर्वोपरि हो। लोकतन्त्रमा फेरि लोकतन्त्रलाई आवश्यकभन्दा ज्यादा बदनाम गरियो। त्यसो भए म भन्छु पहिलो कुरो त हामी कहाँ निरर्थक बहस गरिरहेछौँ भन्ने लाग्छ भने राजा ज्ञानेन्द्रले अहिलेसम्म म राजा बन्छु भनेर भोकली भन्नुभएको छैन।
तर अस्ति एउटा सन्देश त आयो नि,
सन्देशमा म राजा बन्छु भने त छैन अनि घुमाउरो त तपाईँले मनको एक्सरे गर्न सक्नुहुन्न नि।
होइन? घुमाउरो भाषामा सङ्केत त गर्नुभयो।
उहाँले भन्न खोजेको हो अब यो राप्रपावाला मलाई भजाएर खाने दलको काम छैन, यो प्रसाई प्रसाई यिनीहरूको काम छैन, फन्टुस मान्छेले मेरो अनुहार बेची खाए, अब नोकरहरूलाई मौका दिनु सट्टा म आफै आउँछु भने आउन सक्छ। किनभने उहाँको नातिनीको नागरिकता बकैदा नेपाल सरकारको छाप लागेको छ उहाँको नातिनीको नागरिकतामा, नातिको पनि, पूर्णिकाको पनि अनि नातिको पनि।
पूर्णिका
भन्ने बित्तिकै उहाँले नेपाल सरकारको अस्तित्व अस्वीकार गरेर श्रीपादको सरकारको अस्तित्व त स्वीकार होइन नि त।
स्वीकार गरिसक्नुभयो।
त्यो श्रीपादको सरकार हुँ म नेपाल सरकारको कुनै पनि अस्तित्व स्वीकार दिन भने भए त बिजुलीको बिल तिर्नुहुन्न थियो, कुनै पनि सम्पत्ति सम्बन्धी कारोबार गर्नुहुन्न थियो। नेपालबाट जति पनि कारोबार हुन्छ, आर्थिक सामाजिक अथवा कागजी कारोबारहरू गर्नुहुन्न थियो, नागरिकता बनाइदिनुहुन्न थियो नाति नातिनाको, होइन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने तब हामी बहस गर्न उपयुक्त हुन्छ जब राजा आफैले भनिबक्सन्छ कि म राजा हुन तयार छु, मलाई नागरिकले साथ दिनु पर्यो भनेको भोलिपल्ट मसँग बहस गर्नुहोस्। अहिले निरर्थक छ।
भनेपछि हिजो जो एयरपोर्टमा स्वागत गर्न पूर्व राजालाई जो जस्तो दुर्गा प्रसाई, राप्रपा लगायत मान्छे गयो नि पार्टीहरू, त्यो चाहिँ राजाको इच्छा विपरीत हो।
त्यसलाई इच्छा विपरीत वा इच्छा अनुरूप नबनाऊ। पहिलो कुरो के छ भने राजा पोखरा राजा पूर्व राजा जे भनौँ, अर्को राजा नआएको हुनाले शेखर कोइरालाले भने भाषा गलत छैन, किनभने हामी त्यति धेरै पूर्वाग्रही हुनु हुँदैन।
पूर्व राजा
राष्ट्रपति पूर्व भयो किनभने विद्या भण्डारीलाई विस्थापित गरेर रामचन्द्र पौडेल आउनुभयो, रामवरणलाई विस्थापित गर्दा रामवरण पूर्व हुनुभयो, तर राजा त ज्ञानेन्द्र श्रीपाद ज्ञानेन्द्र भन्ने जो लेखिया छ त्यसपछि अर्को श्रीपाद नआएको हुनाले उहाँ पूर्व होइन, राजै भनिदिँदा पनि फरक परेन, होइन राजा हो, तर राजाको गद्दी त अहिले औपचारिक र वैधानिक रूपमा छैन नि त।
राजै हो।
कुरा चाहिँ त्यो हो। फेरि यसरी बुझ्नु पऱ्यो क्या, लेजिटिमेसीको कुरा हुन्छ, इन्टरनेसनल लेजिटिमेसीको। म तपाईँलाई भन्छु हिजो यसरी पनि बुझिदिँदा हामी पोजिटिभ हुन्छौँ नि त। राजा आउनुभयो, उहाँलाई चाहनेवालाहरूले अथवा उहाँको नाउँमा आफ्नो स्वार्थको रोटी सेक्नेहरूले ठुलो जुलुस लगाए, दुवै कुरो भन्न मिल्यो होइन। त्यहाँ दलका नेता गएर फुलको गुच्छा दिँदा पनि सम्मानित नागरिकलाई केही फरक पर्दैन थियो होला। अझ बृहत्तर हृदय लिने, विशाल हृदय लिने हो भने त तपाईँ महान डेमोक्राट हुनुहुन्छ, बुद्धवादी हुनुहुन्छ भने के फरक पर्छ? तपाईँले राजाको हातबाट टिका लगाए पनि के फरक पर्छ? राजा त देशको एउटा सम्मानित नागरिकको रूपमा हुनुहुन्छ नि त, राज्यले सुरक्षा दिएको छ। जे भए पनि यसरी हामीले बुझिदिँदा राजा आइबक्स्यो, एयरपोर्टमा ओर्लिबक्स्यो, लावा लस्करसहित घर गइबक्स्यो, सुतिबक्स्यो, सुकला होइबक्स्यो, भुजा जिउनार गरिबक्स्यो, आज आराम गरिसिन्छ।
गइबक्स्यो।
र यहाँभन्दा के भयो त?
दुर्गा प्रसाईले
राजाले त्यो भिडलाई लिएर नारायण त पस्नु भएन नि।
हो ठ्याक्कै यहीँ आउँदै थियो। दुर्गा प्रसाईले के भन्नुभएको थियो भने अब राजा ज्ञानेन्द्रलाई चाहिँ म सिधै लगेर नारायणी छिराउँछु, कसले रोक्दो रहेछ भन्नुभएको थियो नि, तर हिजो भएन त्यो।
बेचरा उहाँलाई निर्मल निवास छिर्न दिनु भएन।
त्यो भिडियो चाहिँ भाइरल भएको छ।
सुन्नुहोस् है, जसले नारायण छिराउने दाबी गर्छ राजा ज्ञानेन्द्रलाई तपाईँ त्यति कमजोर र बेवकुफ सम्झिनुहुन्छ?
हिजो
नेपालको पुरानो राजनीतिक खेलाडी हो।
त हुल हालमा ए मलाई राजालाई भेट्न देऊ भनेर त्यो हुलमा देखिरहेको थिएँ कि उसलाई, दुर्गा प्रसाईलाई।
एउटा कुरा के भने यी सबै राजाको नजरमा केटाकेटी वा उडनठेउला ठिटाहरू हुन्। राजाको नजरमा यी कोही पात्र चढेको जस्तो मलाई लाग्दैन, पहिलो कुरो।
विश्वास कसैले गर्नुहुन्न।
होइन, सुन्नु न, ए बाबा तपाईँको कसैले फोकटमा विज्ञापन गरिदिन्छ, प्रेमपूर्ण असल मान्छे हो भनेर झन्डा हल्लाउँछ भने ए भाइ नगर भन्नुहुन्छ तपाईँले, भन्नुहुन्न नि।
त्यही त।
कुरा चाहिँ त्यो हो के। अब फोकटमा होला स्वार्थ छ तिनीहरूको, त्यो मात्रै होइन, हामी प्रवृत्तिमा जाउँ न। जस्तो लिङ्गदेन प्रवृत्ति एउटा जबरजस्त प्रवृत्ति हो। एक वर्ष अगाडि लिङ्गदेनको भाषण भाइरल हो, सारा ब्याङ्कको ठगी गर्ने एउटा ठगलाई मसँग सहकार्य गर्नु पर्यो रे, त्यो मान्छेसँग म भेट्दै भेट्दिनँ, त्यस्ता ठगहरूको नामै नलिनुहोस्, हाम्रा कार्यकर्ताहरू विषाद पर बसौँ भने अस्ति त्यही उहाँले इङ्गित गरेको ठगसँग गएर अनि त्यसपछि उहाँले चित्रित गरेको ठगसँग बसेर अनि हात मिलाएर त्यहाँ भिडियो खिच्नुभयो।
सँगसँगै हुनुहुन्थ्यो, हात मिलाउनु भयो।
अनि हिजो पहिला राजालाई स्वागत गर्न जान्न भनेर विज्ञप्ति निकालेका मान्छे भरे उहाँ पुग्नुभयो। ठिक छ, त्यो त उहाँको चाहना हो। म त उहाँको वैचारिक र राजनीतिक जग त कमल थापाको भन्दा कमजोर देख्छु। कमसेकम कमल थापामा त एउटा लामो समय होला, अस्थिरता होला, के होला, कमल थापाको क्वालिटीको तुलनामा त लेनदेन केही पनि होइन नि। राजावादीको सबभन्दा ठुलो घटिया छनौट के हो भने कमल थापा जस्तो कम्पेरेटिभली अस्थिरताको कुरो छोड्नुहोस्, नैतिक चरित्रमा कम्पेरेटिभली बस्ने, राजनीतिक नैतिक चरित्रता भनिन, व्यक्तिगत जीवनको नैतिक चरित्रता कता हो कता माथि छ कमल थापाको, त्यस्तो व्यक्तिलाई पन्साएर लेनदेन र अर्को कता कताको यो अनावश्यक हाउडेहरूलाई लिनु भनेको सबभन्दा गलत कदम थियो। अब कुरा गरौँ हामी, साँच्चै राजाले राजै हुने इच्छाका साथ म राजा हुन्छु भनिबक्सियो भने अब राजालाई सम्मानै दिनुपर्छ क्या हामीले नि, किनभने जसको कान जे सुन्न तडपिएको हुन्छ त्यो सुनाइदिँदा हाम्रो केही जाँदैन नि, होइन। सम्माननीय प्रधानमन्त्री भन्दिन हुने, हामीले सम्मान गर्दा हुने, अनि राजालाई चाहिँ गरिबक्सियो भन्दा किन नहुने? हामी त्यति कन्जुस र सङ्कीर्ण पनि हुनु हुँदैन, 21औं शताब्दीका मान्छे हौँ हामी, होइन। अब तपाईँलाई म भन्छु, राजाले म राजा हुन्छु भनेर मात्रै भएन, शिरपेच लाउँछु भनेर मात्रै भएन। मलाई त लाग्छ हिजोको राजाको मुभलाई मैले अत्यन्तै पोजिटिभ रूपमा लिइदिँदा पनि फरक पर्दैन, किनभने पोखराबाट आइबक्सियो, स्वागत खाइबक्सियो, उहाँको चाहना निर्मल निवास गइबक्सियो, नारायणहिटी छिरिबक्सिएन। कुरा त्यही हो। राजाभन्दा चर्का राजावादीहरू त भिडन्त सृजना गर्न चाहन्थे नि नारायणहिटीको गेटमा गएर, त्यसले नेपाली नै मर्थ्यो। एकजना नेपाली पनि चाहे जुनसुकै तन्त्र वा दल वा वादको नाउँमा मर्नु भनेको पनि गम्भीर क्षति हो मुलुकलाई। खबरदार, त्यस्तो धृष्टता कसैले पनि गर्न पाउँदैन, पेलपाल झेलझाल ठेलठाल गर्न पाउँदैन। आफ्नो स्वार्थको बलिवेदीमा नेपाली नागरिकलाई होम्ने जमाना अब गए। र अर्को कुरो म तपाईँलाई भन्छु, अब हामी यो परम्परा चाहिँ भद्दा बनाएको हामीले हो। खुल्ला मञ्चको कुल क्षमता 25,000, अनि हामी भन्ने आदरणीय लाखौँ जनसमुदाय भन्ने, लाखौँ भने त लाखभन्दा बढी हो नि, 2 लाख 3 लाख हो, त्यहाँ कहाँबाट 2-3 लाख हुन्छ। म तपाईँलाई भन्छु, नेपालका महत्त्वपूर्ण जुलुसहरू इतिहासमा अहिलेसम्म नदोहोरिएका 2-3टा जुलुस छन्। तपाईँलाई म भन्छु, पहिलो दोस्रो जनआन्दोलन चक्रपथ त सिधा भरिएको थियो, तिलको गेडो राख्ने ठाउँ थिएन। त्यो अलिअलि धमिलो तस्बिर देखिन्छ होइन, माई संसारको अर्काइभमा गएर हेरे हुन्छ अथवा कान्तिपुरका पुराना फुटेजहरू ताने हुन्छ हो। त्यो पहिलो। दोस्रो चाहिँ सङ्कीर्ण हुनु हुँदैन। इतिहासमा माओवादीले काठमाडौँमा 63 सालमा प्रचण्ड सार्वजनिक हुने भनेर ऐलान गरेको सभामा जति मान्छे थिए त्यति त तपाईँ कल्पनै गर्न सक्नुहुन्न, you can't imagine. म आफैले हेरेको सैनिक खुल्ला मञ्च टुँडिखेल स्वाट्टै भरिएको छ, यताको खुल्ला मञ्च भरिएको छ, रत्न पार्क भरिभराउ, मान्छे त्यहाँ नअटेर तपाईँको यहाँ माइतीघर मण्डलासम्म कमिलाको ताती जस्तो छ।
हजुर।
माइतीघर मात्रै होइन, मैतीदेवीसम्म यताबाट हेर्नुहोस्, उहाँबाट त्यो बागबजार हुँदै दिल्ली बजार हुँदै मैतीदेवी, के त्यो भिडले जनगणतन्त्र ल्याउन सक्यो? माधव नेपाललाई रिमोटबाट चलेको दासहरूको सरकार भनेर प्रचण्डले घेराबन्दी गर्नुभयो, कटुवाललाई कु गर्नुभयो, उहाँको हातमा सबै थियो, सैन्य शक्ति पनि थियो, मिलिट्यान्ट सैन्य शक्ति थियो। अनि त्यसपछि सेना विघटन भएको थिएन माओवादीको, ब्युरोक्रेसीमा प्रभाव जमाइसकेका थिए, जनस्तरमा ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी जस्तो थियो र दलहरूलाई लतारिसकेको अवस्था थियो। त्यस्तो बेलामा पनि कमजोर माधव नेपाल सरकारलाई बालुवाटारमा गएर कब्जा गर्न त सकेन, जनगणतन्त्र उनीहरूको उद्देश्य थियो, ल्याउन सक्यो त? सकेन नि। हो, ज्ञानेन्द्र राजालाई के थाहा छ भने यी छिटिमिराको बलमा म नारायणहिटी छिर्ने दुस्साहस गर्नु हुँदैन, त्यो धृष्टता गर्नु हुँदैन भन्ने उहाँलाई थाहा छ। अब राजाले राजै बन्न चाहेको हो भने तिनवटा काम गर्नु पर्यो। एउटा कुरो राजा बन्छु भन्नु पर्यो, त्यति मात्रै पुगेन। राजा बनिसकेपछि गर्ने 1 2 3 4 काम के के हुन्, को कसलाई विश्वास गरेर कस्तो गर्ने। राजाले आफैले पार्टी बनाउने कि राजा बनिसकेपछि त पार्टी हुँदैन। राजाले दुईवटा कुरा क्लियर गर्नु पर्यो कि त अब हामीले के बुझ्छौँ भने हिजोको स्वागत खाएर राजा अब आरामले अब बुढेसकालमा भुजा जिउनार गरिबक्सने र यो गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्ने एउटा सम्मानित नागरिकको हैसियतले कविता लेख्ने बस्ने काम हो भने त्यसको लागि पनि धन्यवाद छ। हिजो जो गर्नुभयो कर्म त्यसलाई धन्यवाद दिउँ, राइट। अब राजा हो, मान्नेले मानिहाल्छन्, विष्णुको अवतार मान्नेलाई पनि अधिकार छ, देवादिदेव महादेव पछिको ठुलो एउटा प्रतिमूर्ति मान्नेलाई पनि अधिकार छ, फोटै राख्न पनि पाइयो, शालिगै सजाउन पनि पाइयो। उहाँले यो राष्ट्रिय गानलाई चित्त नबुझेर श्रीमान गम्भीर नेपाली भन्नुभयो, त्यो राष्ट्रिय गान बजाउनु भयो। अब त्यसमा पनि किन खुनखुत्रो गरिरहनु, उहाँलाई जे मन पर्यो त्यही सुन्नु हो, होइन। तर याद गर्नुहोला, उहाँ यदि अब हिजोको जुलुस देखेर उहाँ उत्साहित भएर दल खोल्न चाहेको हो भने पहिलो स्वागत त दलका नेताले विज्ञप्ति निकालेर गर्नु पर्यो। ल हामी यो होइन, त्यो गर्न तयार हुनु पर्यो र प्रतिस्पर्धा गर्नु पर्यो लोकतन्त्रमा।
त्यो गर्छन् पनि फेरि,
र सकिन्छ भने पहिलो पार्टी बनेर अथवा राजाको नेतृत्वमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ यो देशमा, राष्ट्र प्रमुख कार्यकारी राष्ट्रपतिमा मुलुक जानुपर्छ भनेर नयाँ तरिकाले मुभ गर्नु पर्यो। त्यो पनि लोकतन्त्रको ब्युटी हुन्छ, लोकतन्त्रको उच्चतम स्वरूप हुन्छ। र पहिलो राष्ट्रपति बन्ने महत्त्वाकांक्षा लिनु पर्यो। हार जित भने स्वाभाविक हो, उहाँलाई म पनि भोट हालिदिन्छु। ल त्यस्तो भयो भने पहिलो कार्यकारी राष्ट्रपतिको रूपमा मेरो मतदान।
तर राजा स्वीकार्न सकिँदैन राजाको रूपमा उहाँलाई।
सुन्नुहोस्, अब म तपाईँलाई भन्दै जान्छु, क्रमशः सुन्ने धैर्यता राख्नुहोस्। दोस्रो, सिँगानुक मोडल यदि चाहने र बेलायतको जस्तो फेरि पुनर्स्थापना हुन चाहने हो भने त्यसको लागि तिनवटा उपाय छ।
हजुर,
एउटा निरङ्कुश, र निरङ्कुश भन्न मन छैन भने एकदमै बेनिभोलेन्ट डिक्टेटरसिपको योजना ल्याउनु पर्यो। त्यो भनेको के भने केही समयको लागि दलविहीन अवस्थामा जानु पर्यो। त्यसको लागि सैनिक शासनको लागि आह्वान गर्ने अथवा त्यो ढङ्गले पहल गर्नु पर्यो। जस्तो राजा भइसकेपछि म यो यो गर्छु, शिक्षा र स्वास्थ्य क्षेत्रको राष्ट्रियकरण गर्छु, नयाँ भूमि सुधार गर्छु, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा यसरी प्रत्याभूति गर्छु, भ्रष्टाचार यसरी कन्ट्रोल गर्छु, सम्पत्ति शुद्धिकरणको एजेन्डा यो छ, मेरो समर्थनै गर्ने, इभन मेरै पनि सम्पत्ति म शुद्धिकरण गर्न तयार छु, मेरा समर्थन गर्नेहरू पनि भ्रष्ट निस्कियो भने जेल हाल्छु भनेर यसरी व्हाइट पेपर जारी गरेर जनताको मन जित्नु पर्यो। राजै हुने वा राष्ट्रपति हुने हो भने पनि मेरो कुरो सुन्नुहोस् है। अब त्यसपछि दोस्रो कुरो, राष्ट्रपति हुने खोपाको भीमसेन जस्तै रामचन्द्रको ठाउँमा राजा ज्ञानेन्द्र स्थापित भएर त जनताको आधारभूत आवश्यकता पुरा हुँदैन, होइन।
हुँदैन।
सेरेमोनियल किङ राष्ट्रपतिले गर्ने काम राजाले गर्ने, यसले त केही पनि हुँदैन। खोपाको भीमसेन जस्तो यो त के हुन्छ भने बेकार भोलि असन्तुष्ट हुन्छन् मान्छे। यो कस्तो हुन्छ भने अद्भुत विश्वसुन्दरी ऐश्वर्या राय सम्झिएर प्रेम गरेर विवाहपछि सबभन्दा कुरूप ठानेर पिटेर डिभोर्स गरे जस्तो हुन्छ यो, होइन। भोलि यहाँनिर तपाईँ ट्रस्ट गर्नुहोस्, विश्वास गर्नुहोस्, यदि प्रेम गऱ्यौँ भने त्यहाँ भयानक घृणा हुन्छ भन्ने कुरोको उदाहरण म तपाईँलाई दिन्छु। जस्तो हिजो देशै प्रचण्डमय थियो, प्रचण्ड पथमा थियो, प्रचण्डले जहाँ टेक्छन् त्यो ठाउँमा मन्दिर बनाउन खोज्थे। सारा राजावादीहरू माओवादी भएका होइनन् गुटुटु, यहाँका सारा तपाईँको दुई कौडीका मान्छेहरू बुद्धिजीवीहरू सारा माओवादीको पछाडि थिए, आज ती कहाँ छन्? अर्को कुरो क्रेजको कुरा गर्नुहुन्छ भने मैले देखेको क्रेज, पहिलो क्रेज मैले 46 सालपछिको देखेको जननेता मदन भण्डारी, पुष्पलाल र बिपीलाई हामीले देख्न सकेनौँ। गणेशमान मदन भण्डारीको जबरजस्त क्रेज थियो, गणेशमानजी र मदन भण्डारीको क्रेज कायम रह्यो, किनभने उहाँहरू समयमै विदाई हुनुभयो। इतिहासले हमेसा सम्मान गर्छ, कसले मान्दैन मदन भण्डारीलाई, कसले मान्दैन र गणेशमानजीलाई कसले मान्दैन, बिपीलाई कसले मान्दैन, पुष्पलाललाई सबैले मान्छन् नि त। भोलि प्रचण्ड र केपी शर्मा ओलीलाई पनि मान्छ नि, यो देशमा त मरेपछि मान्छेको सम्मान हुन्छ हो।
मरेपछि महत्त्व
अब तपाईँलाई म भन्छु, त्यसपछिको क्रेज बाबुरामको, बाबुराम भट्टराईसँग मिलाएको हात 7 दिनसम्म धुँदैन थिए मान्छेले।
जबरजस्त क्रेज।
आज बाबुरामजी कहाँ हुनुहुन्छ? क्रेजको कुरा गर्ने हो भने त्यसपछि देखियो कसको, केपी शर्मा ओलीज्यूको, केपी बा I love you नारा गुन्ज्यो। बिचमा रवि दाई हाई हाई, रवि दाई हाई हाई, कहाँ हुनुहुन्छ कहाँ अहिले रवि दाई, खोज्नुपर्ने अवस्था भयो। अब अहिले फेरि राजालाई चाहनेवालाहरू धेरै छन्।
बालक
यो क्रेजको पछाडि दौडिनु हुँदैन। क्रेज भने अस्थायी कुरा हो हैन। एउटा फिल्म सधैँ सुपरहिट हुँदैन, अर्को फिल्म चल्नै पर्छ। सधैँ राजेश खन्नाको स्टारडम हुँदैन, अमिताभ बच्चन आउनु नै पर्छ। अमिताभ बच्चनको क्रेजलाई शाहरुख खानले खानै पर्छ, शाहरुख खान पछि ऋतिक रोशन आउनै पर्छ। नेपालमा पनि राजेश हमाल पछि निखिल आए, निखिल पछि को आए को आए, अहिले अब विजय बरालहरू आएछ। समय समयको कुरा हो होइन, क्रेजको मात्रै कुरा गरेर हुँदैन।
हो,
हिजो गगन थापा र लेखनाथ नेउपानेको क्रेज पनि जबरजस्त थियो। बिचरा आज गगन थापा म लोकतन्त्रवादी हुँ, गणतन्त्रको लागि आवाज बुलन्द गरेँ भनेर एउटा भिडियो सेयर गर्न नसक्ने अवस्थामा नुन खाएको कुखुरा चाहिँ झोक्रिएका छन्। किनभने म पुण्य गौतम सभा पनि उनी किन बोल्न सक्दैनन् भने म पुण्य गौतमले त गरिब दुखी रोगी असहायलाई आफ्नो जग्गै बेचेर पनि तिसौँ लाख दान गरेको छु। गगन थापा ज्ञानेन्द्र शाहीले 1 रुपियाँ गरिब दुखीलाई दिएका छन्। ठुला कुरा गरेर हुन्छ, मैले आत्मविज्ञापन गरेको होइन। किनभने नैतिक रूपमा शिर ठाडो बनाउनको लागि नैतिक हुनु पनि जरुरी छ। एउटा कुरा हामी त भर्जिन पर्सनालिटी छ नि हाम्रो, फेरि भर्जिन भने अनेक हुन्छ, राजनीतिमा भर्जिन क्यारेक्टर हो हामी। काहीँ एउटा केही टेस्टेड नभएको टेस्ट गरेर हेरौँ न, न महात्मा गान्धी होइन्छ न गद्दार होइन्छ, त्यो त भोलि देखिन्छ नि त।
टेस्टेड नभएको। हजुर।
अनि अर्को कुरो म तपाईँलाई भन्छु, राजाको कुरो टुङ्गिया छैन। राजाले अर्को रोडम्याप के हो भने सिंगानुक मोडल भन्नाले दलहरूसँग सहमति गरेर बृहत्तर राष्ट्रिय सहमतिको आधारमा विदेशीहरूको चलखेल ज्यादै भयो। अब हामीलाई राष्ट्रपति र राजामा उत्रो भेदभाव छैन, किनभने आखिर सेरेमोनियल कुरा हो। त्यसकारण यो राष्ट्रपतिको ठाउँमा पटक पटक किन इलेक्टेड गर्ने, एउटा डेकोरेसन पनि हुन्छ। देशको एउटा गौरवशाली संस्था हो, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिबक्सिया हो, त्यसको सम्मान स्वरूप ठिकै छ नि त। जनता पनि धेरै इरिटेट भयो, जनतालाई पनि राजै चाहिएको छ भने अब एकाथरी असन्तुष्ट मान्छे सधैँ रहने हुनाले त्यो तुस मेटाइदिउँ, त्यो असन्तुष्ट फन्डामेन्टलिस्ट परम्परावादी धर्मवादीहरूको पनि एउटा छ्युदा शान्त गरिदिउँ भनेर राष्ट्रपतिको ठाउँमा ठिकै छ त भनेर राजालाई स्वीकार गरेर बेलायतको जस्तो सम्मानित वा सिंगानुक मोडलमा कम्युनिस्टहरूले पनि त सिंगानुकलाई माने नि त, त्यो मोडलमा जान सकिने आधारहरू पनि नभएका होइनन्। त्यसको लागि तयार भएको हो कि? त्यसको लागि त पर्खाल लगाउने होइन, पुल बनाउनु पर्छ, पर्खाल तोड्नुपर्छ। राप्रपा जस्तो घटिया परम्परावादी शक्तिलाई लिएर, पाखण्डी शक्तिलाई लिएर अनि दुर्गा प्रसाई जस्तो फटिचर मान्छेलाई लिएर राजाको सपना साकार हुँदैन। यो कुरा राजाले बुझेकै छ। अनि तेस्रो कुरो भनेको जबरजस्त सैन्यको जहाँ अन्तर्राष्ट्रिय लेजिटिमेसी होस्, इन्टरनेसनल समर्थन होस्, जस्तो कि अब लुकेको छिपेको होइन, इन्डो वेस्टको समर्थन जुटाउने हो। यो कुरा मध्ये कुन छनौट हो त? अब हामीले पहिला बुझ्न के बाँकी छ, राजाले जीवनभर सम्मान चाहिरहने सेलिब्रिटी स्टारडम बनाउन खोजेको हो कि अब शेष जीवनमा आनन्दसँग गुजार्ने, जहाँ गयो त्यहाँ हाई हाई हुने व्यक्तित्व खोजेको हो कि? याद गर्नुहोस् है, चुनाव लडेर कार्यकारी प्रमुख हुने गरी नयाँ दल स्थापना गर्न खोजेको हो कि सेरेमोनियल हेड बन्न खोजेको हो कि अथवा अब महेन्द्र पथमा जाने हो, हिजोको 58 सालको भन्दा पनि कठोर ढङ्गले गएर बुलडोजर चलाएरै अब देशमा नयाँ तरिकाको पद्धति ल्याउने हो भनेर जान खोजेको। मलाई जहाँसम्म लाग्छ कठोर ढङ्गको पद्धतिमा जाने राजाको इच्छा नहुन सक्छ। मैले बुझेको कुरा के हो भने दुईटा तिनवटा मध्ये एउटा कुरा हो। एउटा हुनसक्छ सेलिब्रिटी स्टारडम बनाएर आनन्दसँग बाँकी जीवन सम्मान खाएर गुजार्ने, सम्मानित नागरिक बन्ने, कुनै रिस्क नलिने, जहाँ गयो म ल हेर दलका नेता हो तिमीहरूभन्दा म लोकप्रिय छु भनेर देखाइदिने शेष जीवनमा, त्यो एउटा उहाँको त्यो पनि हुनसक्छ। दोस्रो अब दल खोल्ने सम्भावना म कम देख्छु, किनभने अब त्यो रिस्क प्राय चुनाव लड्दैनन् राजाहरूले भन्ने एउटा परम्परागत मान्यताको आधारमा चुनावको लेठो नलिने, त्यो खालको भाउतो सृजना नगर्ने। तेस्रो चाहिँ होइन, अन्तिम रिस्क उठाउनै पर्छ, यसै भएन उसै भएन, मेरो सिर्फेज खोज्नेलाई म पनि देखाइदिन्छु भनेर बदलामा जाने। मलाई जहाँसम्म लाग्छ राजाका अगाडि भएका यी छनौट। अनि तेस्रो चाहिँ मलाई एकदमै मेरो भित्री कुरो चाहिँ दुईटा छ। एउटा उहाँले बृहत्तर राष्ट्रिय सहमतिको आधारमा आफ्नो ब्लक देखाएर, आफ्नो जनसमर्थन देखाएर दललाई दबाब दिएर सेरेमोनियल हेड बन्नेतिर जाँदाखेरि दलसँग वार्ता गर्नुपर्छ, प्याचअप गर्नुपर्छ, संवाद गर्नुपर्छ र नयाँ तरिकाले जान सकिन्छ। टेक ओभर गरेर वा सैन्य कु गरेर जाने विकल्प कठोर हुन्छ र त्यसको इन्टरनेसनल वैधता भएन भने आजभन्दा बढी जुलुस निस्क्यो भने त्यसले फेरि त्यहीँबाट खेद्छ। अहिले प्रचारित छ, तपाईँले अहिले 25 लाख भन्नुभयो, ल एकछिनको लागि कसैलाई लाख भन्न मन लाग्यो, कसैलाई 20,000 भन्न मन लाग्यो, कसैलाई 50,000 भन्न मन लाग्यो। ए बाबा 25 लाख भने पनि त देशको अल्पसङ्ख्या हो नि त, बहुसङ्ख्या त होइन। 3 करोड जनसङ्ख्या भएको ठाउँमा 25 लाखको समर्थन पनि अल्पसङ्ख्या हो के। फेरि याद गरौँ न, विगत निर्वाचनमा दलहरूले कति कति मत ल्याए। फेरि राजालाई के थाहा छ भने राजाभन्दा चर्का राजावादीको जनमत छैन। भोलि राजाले शासन प्रणाली स्थापना गर्दा पनि दललाई प्रतिबन्ध लगाउन त सकिँदैन। हिजो पञ्चायतमा त जनपक्षीय उम्मेदवारले जित्यो, जित्ने यिनै काङ्ग्रेस एमाले हो। अब यहाँनिर बालेनको फ्याक्टरलाई राजाले हेरे जस्तो छ। राजाका मान्छेहरूले हिजो यिनीहरू झस्किएका छन्। हिजो के भयो भने बालेनको एउटा गतिविधि देखियो। त्यो भनेको के भने बालेन राजावादी हुन् भन्ने चाहनाका साथ बालेनको एउटा गीतलाई राजावादीहरूले खुब प्रयोग गरे। म नयाँ नेपाल चाहन्छु, हो म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने टिकटक खुब कुदाए।
म नेपाल हाँसेको हेर्न चाहन्छु।
यिनीहरूको आशा थियो यी दलहरूको छोटा राजा हुनुको गतिविधि हेर त पुराना राजालाई गाली गरेर के फाइदा भन्ने एउटा मात्रै स्ट्याटस आएको भए यिनीहरूको हौसला सातौँ आसमानमा पुग्थ्यो। यिनीहरू सबैको इच्छालाई बरफ पानी खनाएर बालेनले आफ्नो भविष्यको रोडम्याप प्रष्ट गरे। बालेन के चाहँदा रहेछन् भने मेरो अब्जर्भेसनमा बालेन कुनै वाद र तन्त्रभन्दा माथि उठेर नेपालवाद अपनाउने र अर्को कुरो बालेन र प्रचण्डजीको सम्बन्धको रहस्यमय पाटो पनि यहाँनिर उजागर भइदियो। तपाईँ के कल्पना गर्नुहुन्छ, बालेन शाहको बुवाले छोराको इसारा बिना घरको चाबी ढोका खोलिदिन्छन् प्रचण्डको लागि? त्यहाँ के प्याचअप होला? केही न केही त होला। किनभने अहिले लुकेको कुरा होइन, भारत पनि प्रचण्डलाई नयाँ प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छ, कसलाई थाहा छैन यो कुरो। र बालेनजीको पनि भारतका शासकहरूसँग अच्छा खासा सम्बन्ध छ, यो मैले बुझेको कुरा। अमेरिकनहरूसँग पनि होला, भारतसँग पनि छ। र सबैको भित्री उद्देश्य भनेको ओली सरकारको बर्खास्तगी हो। अब अहिले प्रचण्डजी झस्किएर।